अब यस्तो छ म्याम, यी चिजहरूले गर्दा अलिकति केही सेन्टिमेन्ट अलिक भावुक त बनाउँछ नै होइन। बेला बेलामा सुतेको बेलामा राति निन्द्रामा ए मम्मी खोज्ने त बच्चाले खोजि नै हाल्छ, 4 वर्षको बच्चा सानै त हो होइन। उहाँ र मेरो सम्बन्ध त सकि नै सक्यो, केही पनि रहँदैन होइन। यति लामो चाहिँ दशौँ वर्षकोमा चाहिँ जति मैले जति ट्रस्ट गरेको थिएँ, जति विश्वास गरेको थिएँ, त्यो चिजहरू चाहिँ टुक्रिएको छ। सोनम थापाले ती श्रीमती निर्दोष भए तापनि दोषी भए तापनि सोनम थापाको जिन्दगीमा आउँदैन भनेर प्रश्नसँग बुझ्नुभयो हुन्छ। एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि मात्रैमा त अर्को केटासँग हिँडेको केटी देख्यो भनेदेखि केटालाई रिस उठ्ने, केटा हिँडेको देख्यो भने केटालाई रिस उठ्ने हुन्छ भने
त कस्तो हुन्थ्यो भने जतिखेर मलाई त्यो ड्रेस लगाएँ नि होइन, गर्वले एकदम छाती फुल्थ्यो कि।
सबै कुरालाई अब नचाहेर पनि सहनु पर्दो रहेछ यो चिजलाई होइन। अब मैले त यो ममाथि यो खासको चाहिँ अप्रिय घटना घटोस्, मैले चाहिँ यो नसोचेको कुरा त भइराखेको छ नि होइन। म जति चाहिँ एक्साइटेड भएर सिनेमालाई म यसरी लान्छु भन्ने मेरो सोच थियो होइन। सिनेमा चाहिँ रिलिजको मुखमा छ, अब नचाहेर पनि हाँसेर हिँड्नु परेको छ होइन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, साउनको 10 गतेबाट देशव्यापी रूपमा आउने फिल्म एकलव्यको नायकहरू हुनुहुन्छ आज हामीसँग, निकै नै ह्यान्डसम नायकहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पुष्कल राउत र अहिले निकै नै चर्चामा हुनुभएको उहाँको एक्टिङले र उहाँको पारिवारिक घटनाले पनि चर्चामा रहनुभएको नायक हुनुहुन्छ हामीसँग सोनम थापा। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ र अहिलेको पछिल्लो समय उहाँको पारिवारिक स्थिति के छ त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, कृपया हाम्रो यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु। त्योभन्दा पहिला हाम्रो आजका अतिथिलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
के छ पछिल्लो समयको हालखबर?
अब अहिले तत्कालै त अब यही नै हो, अब जुन फिल्म रिलिजकै तयारीमा छु होइन। 10 गते एकदम नजिकै छ, त्यो भएको कारणले गर्दाखेरि त्यसमै अलिकति बढी केन्द्रित छु अहिले तत्काल चाहिँ।
पुष्करजी, तपाईँको यो तेस्रो श्रृङ्खला तपाईँको यो फिल्मसम्म आइपुग्दाखेरि 10 नजिकै नजिकै छ, कस्तो छ फिल्मको तयारी, कस्तो लागिरहेछ?
फिल्मको तयारीमा हामी एकदम लागि परिरहेको छौँ होइन। अहिले विशेष गरी चाहिँ प्रमोसनको लागि हामी एकदम दौडधुप गरिरहेका छौँ।
दर्शकलाई मैले अवगत गराइसकेँ, किनभने पछिल्लो समय तपाईँलाई एकदमै चासोको रूपमा हेरिएको, तपाईँको पारिवारिक स्थिति के भयो होला, अहिले के भइरहेछ होला, घटनाले कस्तो मोड लिकिराखेको छ होला भन्ने कौतूहलता सबै दर्शकहरूलाई हुनसक्छ होइन। त्यो बारेमा के भइरहेछ अहिले पछिल्लो समयको अपडेट बताइदिनुहोस् न।
यस्तो छ, अब अहिले तत्कालै जुन पहिला जतिखेर पहिला मैले पहिला पनि अब तपाईँलाई अवगत गराइसकेको छु पहिलाको घटनाहरू, पहिला भएको जुन चिजहरू होइन। त्यसभन्दा पछि अब जस्तै हामी भर्खरै 3-4 दिन जति भयो मम्मीको काम सकाएर बसेको होइन। अहिले नयाँ त्यस्तो कुनै पनि अपडेटहरू कुनै पनि हामीलाई जानकारी भएको छैन। अब प्रहरीलाई केही बुझ्दाखेरि इन्भेस्टिगेसनमै छ भन्ने कुराहरू मात्रै सुनेको छ। अहिले खासै त्यस्तो नयाँ केही पनि आएको छैन। सायद केही आयो भने यहाँहरूकै मार्फतबाट म फेरि भनिहाल्छु।
धेरै दर्शकको चासो एकलव्य त आउँछ, हेर्छौँ, सबैको जिज्ञासा छ नै होइन। त्यो माथि सोनमलाई परेको एउटा दुःख के भइरहेछ होला, श्रीमतीसँगको के होला, त्यो सत्य हो कि होइन होला भन्ने सबैको जिज्ञासा छ होइन। के प्रुफ भइरहेछ कि छैन, कि सत्य हो कि होइन, कि के भइरहेछ त्यो कुरा?
यस्तो छ, मैले अघि पनि भने तपाईँलाई, त्यही त अब भर्खरै हामी आमाको काम सकाएर बसेको छ, अब 3-4 दिन भयो होइन। अब उहाँलाई इन्भेस्टिगेसनमै राखेको छ। अब यो चाहिँ सत्य तथ्य के हो भन्ने कुराहरू होइन। र अर्को कुरा अब मैले यो चिजलाई चाहिँ सबै कुरा यस्तो उस्तो भन्नुभन्दा नि मैले उहाँबाट जुन प्रहरीबाट केही जानकारी लिइसकेपछि भन्ने कुराहरू रह्यो होइन। जुन त्यतिखेर जुन प्रेस मिट गरेर जति पनि सार्वजनिक गरेर ती कुराहरू यस्तो हो भन्ने कुराहरू आएको छ। त्योभन्दा पछिल्लो समय कुनै पनि त्यस्तो नयाँ कुराहरू केही पनि ममाथि आइपुगेको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले मलाई जुन जति पहिला थियो त्यति नै मात्रै थाहा छ, अरू कुराहरू केही पनि थाहा छैन अहिले।
सबै दर्शकले प्रष्ट रूपमा देख्नु भएको के छ भने 4 वर्षको सानो बच्चा छ, तपाईँ एउटा फिल्ममा यति व्यस्त मान्छे, त्यो बच्चाले अब अहिले हजुरआमा पनि हुनुहुन्न हेर्नको लागि, के भइरहेछ होला स्थिति भन्नुहुन्छ, त्यो बच्चा चाहिँ कहाँ छ अहिले, के छ?
हजुर। अब यस्तो छ म्याम, यी चिजहरूले गर्दा अलिकति केही सेन्टिमेन्ट अलिक भावुक त बनाउँछ नै होइन। तर के छ भने तैपनि अब बच्चालाई अब कसरी हुन्छ, अब म आफूले जति सक्दो टाइम मिलाएर, अनि दिदी हुनुहुन्छ, दिदीहरूले अलिकति ह्यान्डल गरिराख्नु भएको छ अहिले म यसरी हिँड्दाखेरिमा पनि। त्यो भएको कारणले गर्दाखेरि बच्चालाई मम्मी त छँदै नै छ, हजुरआमा खोज्ने त छँदै नै छ। त्यसको बावजुद पनि अब आफूले केही टाइम मैले आफ्नो हिसाबले म्यानेज गरेको छु र अरू म यसरी बाहिर हिँड्दाखेरिमा चाहिँ दिदी हुनुहुन्छ, दिदीले म्यानेज गरेर राखिदिइराख्नु भएको छ। त्यो कारणले गर्दा बच्चालाई पनि अब केही न केही उसको मनस्थितिमा चाहिँ धेरै खोजेको त छैन मम्मी हजुरआमालाई भनेर, त्यस्तो त्यो खालको त्यो त छैन उसको, पहिलादेखि आदत सानोदेखि नै एकदम आदत त्यही खालको छ उसको होइन।
भनेपछि झगडा गरेको छैन बच्चाले?
त्यो भएको कारणले गर्दा त्यति ऊ चाहिँ खोजेको छैन, तर बेला बेलामा सुतेको बेलामा राति निन्द्रामा ए मम्मी खोज्ने त बच्चाले खोजि नै हाल्छ, 4 वर्षको बच्चा सानै त हो होइन। त्यो भएको कारणले गर्दा केही न केही असहजता त छ, तैपनि त्यसको असहजताको बावजुद पनि यो कामलाई चाहिँ अब अगाडि बढाउन कोसिस गरिराखेको छु म।
तपाईँको फिल्म त छँदैछ, पारिवारिक कुरालाई नै अहिले किनभने कोट्याउन खोजिरहेको छु। तपाईँको प्रेम विवाह थियो।
यस्तो छ, यो प्रेम विवाह भन्दा पनि हुन्छ, अब यो माघी विवाह भन्दा पनि हुन्छ। केही चाहिँ हामीमा केही प्रेम थियो पहिला, त्यसपछि मम्मीसँग हामीले कुरा राख्यौँ, मम्मीसँग कुरा राखिसकेपछि मम्मीले एक्सेप्ट गर्नुभयो, त्यसपछि फेरि पछि माघी विवाह जस्तै तरिकाले विवाह गरेको हामीले।
मैले यो किन भन्न खोजेँ भने एउटा प्रेम गरेर माया गरेर ल्याएको श्रीमती होइन, सबै जिन्दगी सबै जिउँछु सँगै जिउने भनेको कुरा अहिले बिचमा आएर यो अनायासै भएको घटनाहरू हुन्। तपाईँले त माया गर्नुभएको छ, दर्शकले त धेरैले भन्नुभएको छ, अब नस्वीकार्दा हुन्छ भन्नुभएको छ, तर यो के होला पछिको स्थिति?
हजुर।
त्यो घटनाको पुष्टि त होला एक न एक दिन त, या सत्य होला या उहाँकै लाग्ला होइन, यो घटनामा दाग उहाँलाई नै हुन सक्ला, त्यो पछिको स्थिति के होला?
अब मैले यस्तो छ, मैले प्रष्टसँग भनिसकेको छु, योभन्दा अगाडिको कतिपय इन्टरभ्यू लिनुभएको छ कतिपय साथीहरूले होइन, उहाँहरूलाई पनि प्रष्टसँग भनिसकेको छु, उहाँ र मेरो सम्बन्ध त सकि नै सक्यो, केही पनि रहँदैन होइन। र अर्को कुरा मैले यति मात्रै के भनेको छ भनेदेखि यदि उहाँ एउटा सम्बन्धमा रहेको कारणले मात्रै चाहिँ अपराधी हुँदैन होइन, जो को त्यो उहाँको चाहिँ आफ्नो चाहिँ सेल्फको कुराहरू रह्यो होइन। र यदि उहाँ चाहिँ दोषी छ भनेदेखि त सकभर मैले भन्छ आमालाई जसरी काटिएको छ त्यसरी काटिएको बेटर होइन। र उहाँ र मेरो सम्बन्धको कुराहरू भन्नुहुन्छ भनेदेखि योभन्दा अगाडि जस्तो हामी 8-9 वर्ष अस्ति 10 यो असारको 10 गतेबाट चाहिँ 9 वर्ष पुरा भएर 10 वर्षमा लागिरहेको थियो हाम्रो जुन विवाह भएको होइन। यति लामो चाहिँ 10औँ वर्षकोमा चाहिँ जति मैले जति ट्रस्ट गरेको थिएँ, जति विश्वास गरेको थिएँ, त्यो चिजहरू चाहिँ टुक्रिएको छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि एक त उहाँले जुन जति सोधै नसोचेको हरकत होइन, त्यो भइसकेपछि मैले त्यो कुरालाई चाहिँ उहाँहरूले जुन आम दर्शकले पनि सोच्ने कुराहरू नै हो होइन, उहाँलाई मैले एक्सेप्ट गर्ने त कुरा नै छैन, मैले बारम्बार भनिराखेकै छु। र मेरो बच्चाको भविष्यको कुराहरू छ। अब मैले उहाँप्रतिको मेरो कुनै पनि सिम्प्याथी छैन, उहाँप्रति म कुनै पनि हिसाबले चाहिँ उहाँलाई मैले पोजिटिभ हिसाबले सोच्ने, उहाँलाई चाहिँ यस्तो भएदेखि यस्तो हुन्थ्यो भने मैले त्यो केही पनि मेरो कल्पनाको भन्दा धेरै टाढोको कुराहरू रह्यो र मेरो बच्चाको भविष्यको लागि मात्रै मैले सोच्ने कुराहरू रहन्छ। र म अबको दिनमा म कुन तरिकाले अगाडि बढ्ने भन्ने कुराहरू मात्रै सोचेको छु। उहाँप्रति मेरो कुनै पनि सिम्प्याथी छैन। र पछिल्लो समय गएर आम दर्शकहरूले यति चाहिँ प्रष्टसँग उहाँहरूले बुझ्नुभयो हुन्छ कि सोनम थापाले ती श्रीमती निर्दोष भए तापनि दोषी भए तापनि सोनम थापाको जिन्दगीमा आउँदैन भनेर प्रष्टसँग बुझ्नुभयो हुन्छ।
कति दर्शकहरूको त यो जिज्ञासा पुरा भइसकेको छ, किनभने कस्तो हुन्छ होला अवस्था, यदि निर्दोष भएको फन्डामा पनि हुन्थ्यो कि भन्ने हुन्छ होइन, किनभने त्यो सम्बन्धले गर्दा तपाईँलाई अलिकति डाउट भइसकेको छ।
एकदम एकदम अभियसली हजुर। होइन, यस्तो छ, उहाँ जे जे भए तापनि होइन, मैले प्रष्टसँग भनिसकेको छु, उहाँ र मेरो सम्बन्ध त सकिने भयो। यदि इभन जुन एउटा एज अ गर्लफ्रेन्ड र बोयफ्रेन्डले त अर्को केटासँग चाहिँ एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि मात्रैमा त अर्को केटासँग हिँडेको केटी देख्यो भनेदेखि केटालाई रिस उठ्ने, केटा हिँडेको देख्यो भने केटालाई रिस उठ्ने हुन्छ भने उहाँलाई त मैले 10औँ वर्ष चाहिँ बिहा गरेर ल्याएर यति चाहिँ सारा उहाँको मसँग भएको सम्पत्ति उहाँको नाममा राखेर यति यति राम्रो बच्चा भएको अवस्थामा पनि उहाँ अर्को परपुरुषसँग त्यो खालको सम्बन्ध राख्छ, त्यस्तो मान्छेलाई मैले एक्सेप्ट गर्ने त कुरै रहेन नि। मलाई थाहा नहुँदा के गर्थेँ मलाई त थाहा भएन। अब जुन कुरा मलाई थाहा भइसक्यो, जुन कुरा यस्तो थाहा आइसकेपछि यो कुरालाई मैले एक्सेप्ट गर्ने त कुरै रहेन नि होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो आफ्नो चाहिँ इमेजको कुराहरू पनि हुन्छ, त्यो भएको कारणले मैले उहाँलाई एक्सेप्ट गर्ने भन्ने त कुरै छँदै छैन। मैले एक त उहाँहरूले तपाईँहरूले यसो सोध्नुभयो, मैले भन्ने कुरा नै रहेको र यो कुरा फेरि जान्नु पनि आवश्यकता छ यो कुरालाई चाहिँ, किनभने आम दर्शकले जुन मप्रति देखाएको सिम्प्याथी, मप्रति गरेको माया मोहलाई मैले एक्सेप्ट गर्नुपर्छ यो चिजहरूलाई होइन। कतिपय चाहिँ साथीहरूले जुन कमेन्टमा पनि यस्तो खालको चाहिँ श्रीमतीलाई कुन हिसाबले बोलेको भन्नु, मैले चाहिँ के मात्रै भनेको भने यदि अपराधी हो भनेदेखि उसले दोषी पाउनुपर्छ, यदि निर्दोष हो भने आफ्नो तरिकाले लाइफस्टाइल जिउन पाउनुपर्छ, यही मात्रै मेरो भनाइ भने। त्योभन्दा उहाँप्रति मैले उहाँलाई ल्याउने, उहाँलाई मैले चाहिँ निर्दोष ठहराएर मैले ल्याउने एक्सेप्ट गर्ने भन्ने त कुरै रहेन नि, त्यो सकिसकेको छ, एकदम प्रष्ट भयो हुन्छ।
ओके, मैले यो क्वेसन पनि हाम्रो दर्शकहरूकै कमेन्टलाई लिएर गरेको थिएँ होइन, किन उहाँहरूको जिज्ञासा नै पुरा गर्ने हेतुले यो क्वेसन गरिराखेको थिएँ।
हजुर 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 हजुर।
अब ठिकै छ, फिल्मतर्फ नै लागौँ। तपाईँको फिल्ममा के रोल छ भनेर प्रष्टै ट्रेलरमा देखिसकेको छ पुष्कलजी, अलिकति बताइदिनुहोस् न।
अब दर्शकहरूले अहिले ट्रेलर हेरिसक्नु भएको छ होइन, अनि जहाँसम्म लाग्छ दर्शकहरूलाई थाहा नै छ। तैपनि अब कतिपयले हेर्नु भएको छैन भने अब यही टिभी मार्फत म भनिदिन्छु कि मेरो एउटा प्रहरी इन्सपेक्टरको रोल छ यो फिल्ममा।
एउटा देशको गहनाको रूपमा लिइन्छ, मतलब सुरक्षाकर्मी देशको जिम्मेवार बोकेको व्यक्ति हो, त्यसको रोल गर्दा अलिकति भास्ट के रहेछ? हुन त तपाईँले 3टा फिल्म गरिसक्नु भएको छ, अहिलेसम्मको आएर यो पहिलो हो तपाईँको यसमा पुलिसको रोल।
पुलिसको रोल मेरो यो पहिलो हो। तर कस्तो हुन्थ्यो भने जतिखेर मलाई त्यो ड्रेस लगाएँ नि होइन, गर्वले एकदम छाती फुल्थ्यो कि यस्तो म आफैले यो देशको जिम्मेवारी आफैले बोकेको छु कि जस्तो लाग्थ्यो कि त्यति बेलामा। यति मजा लाग्थ्यो, यति आनन्द आउँथ्यो कि इभन नेपाल प्रहरीमा जागिर खान नपाए पनि फिल्ममा भए पनि जे होस् त्यो काम पुरा गरेँ होइन, त्यसमै म धेरै सन्तुष्टि छु।
तपाईँलाई रहर थियो त्यसमा जागिर खान?
मलाई पहिला धेरै रहर थियो होइन, प्रायः पहिला मैले अलिकति ट्राई पनि गरेको थिएँ, अफसोस भएन पनि होइन। तर आज नभए पनि यो फिल्म मार्फत चाहिँ पुरा गर्न पाइएको छ, त्यो चाहिँ धेरै खुसी लागेको छ मलाई, एकदम खुसी छु।
खुसी हुनुहुन्छ, जे होस् वर्दी पहिरिनु भएको छ, त्यो नै ठुलो कुरा।
हजुर, त्यो ठुलो।
तपाईँलाई त अहिले देखिएको पछिल्लो समय घटनासँग अलिकति मिल्दोजुल्दो जस्तो, ठ्याक्कै यतापट्टि यतो घटना हुनु उतापट्टि प्रेममा बस्या जस्तो होइन, दर्शकलाई त अलिकति भ्रम हुनसक्छ होइन, कतिले त सर हेर्ने व्यक्तिले त्यसरी नै बुझ्नुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत धारणा त्यो फिल्मसँग रहेर।
यस्तो छ, अब त्यो सिनेमा हो होइन, यो संयोगले चाहिँ म माथि त्यो अप्रिय घटना घट्न पुग्यो। केही तलमाथि मिल्दछ तर त्यस्तो सबै ठ्याक्कै चाहिँ छैन, केही तलमाथि मिल्दोजुल्दो जो संयोगले त्यस्तै बनाउन पुगेको हो। ती चिजहरू भन्ने कुरा चाहिँ अब 10 गते थाहा भइहाल्छ हो कि होइन भन्ने कुराहरू होइन।
पक्कै पनि हाम्रो दर्शकले 10 गते पक्कै हेर्नुपर्नेछ, किनभने धेरै माया गर्नुभएको छ अहिले पछिल्लो समय सोनमलाई होइन।
हजुर, एकदम अभियसली।
तपाईँको धेरै फिल्म भइसकेको थियो तर सोनम भनेर चिनेको यो पहिलोचोटि भनिराख्नु भएको छ, दर्शकले यसै पनि हेरिदिनु भएको छ होइन।
ए
तर धेरै फिल्ममध्येको यो तपाईँलाई कस्तो भइरहेछ दौडधुप गर्नु, यसै त घर परिवारको टेन्सनले पनि छ होइन, त्यहीमाथि यो डेट पनि अलि नजिक नजिक भएको हो।
एकदम। यो डेट त अब यस्तो छ, पहिले 2 महिना अगाडि नै हामीले फिक्स गरिसकेका थियौँ यो डेट चाहिँ। र अर्को कुरा के भइदियो भने यो डेट फिक्स हुनु अनि फेरि यो नजिकै आउनु अनि यो क्राइम हुनु एकैचोटि नै भएको कारणले गर्दाखेरि अब ममा अलिकति केही असहजता टाइम टेबलकोदेखि लिएर अलि जुन मानसिकदेखि लिएर सबै कुरा केही असहजता त छँदै नै छ।
त्यसले गर्दा तनाव।
तैपनि त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ सबै कुरालाई अब नचाहेर पनि सहनु पर्दो रहेछ यो चिजलाई होइन। अब मैले त यो ममाथि यो खासको चाहिँ अप्रिय घटना घटोस्, मैले चाहिँ यो नसोचेको कुरा त भइराखेको छ नि होइन। म जति चाहिँ एक्साइटेड भएर सिनेमालाई म यसरी लान्छु भन्ने मेरो सोच थियो, त्यो चिजलाई चाहिँ अब बिचमा अलिकति केही यो खालको चाहिँ ममाथि घटेको घटनाले गर्दाखेरि अलिकति भयो, केही यही घटनाको कारणले केही चर्चामा नि रहेँ होइन। त्यो चिजलाई जुन सोनम थापालाई योभन्दा अगाडिको चलचित्र सिनेमा केही मान्छेले चिन्थे, केही मान्छेले चिन्दैनथे। अब यो घटनाले गर्दाखेरि अलिकति केही चिनेको छ, त्यो कुरालाई पनि मैले मानेको छु होइन। चिन्दाखेरिमा पनि अब यस्तो हुन्छ, अब कसरी कुन हिसाबले चिन्ने र कुन मेरो कामप्रतिको कुरालाई कसरी लिने उहाँहरूले र यो जुन मलाई यो क्राइमको उसले जोड्दाखेरि कसरी आएको छ भन्ने कुराहरू, एक त मेरो जुन अहिले मेरो व्यक्तित्वमाथि उठेको कुराहरू होइन र मेरो लाइफमाथि उठेको कुराहरूलाई पनि सिनेमा हेरिसकेपछि कतिपय त्यो सिनेमा र यो मान्छेको व्यक्तित्व उस्तै उस्तै रहेछ क्यारे भन्ने पनि केही महसुस गर्नुहुन्छ उहाँहरूले।
तपाईँको कम्तीमा नै लगभग आधा दर्जन फिल्म भइसक्यो।
लगभग भयो, गन्ने भन्दा अझ बढी नै होला, अझ लगभग लगभग भइसकेको छ।
यहाँसम्म आइपुग्दाखेरि एकदमै डिफ्रेन्ट भएको एकलव्यसँग जोडिएको केही कुराहरू।
एकलव्यसँग यस्तो छ, एकलव्यसँग डिफ्रेन्ट त त्यसै नै भइगयो नि होइन। अब यो चिज चाहिँ यो जुन पहिलाकै रिसेलमा जान्थ्यो अथवा पहिलाभन्दा अलिकति भास्ट तरिकाले जान्थ्यो होला पब्लिसिटीको कुराहरूमा पनि र सिनेमा रिलिजको टाइममा आउँदैन अलिकति भास्टको हिसाबले जान्थ्यो होला, तर यो चाहिनेभन्दा बढी भास्ट भयो क्राइमले गर्दाखेरि चाहिँ ममाथि घटेको घटनाले गर्दाखेरि अलिकति बढी नै गएको छ यो चिजलाई, त्यो त छ। अब डिफ्रेन्स त त्यसै नै भइगयो नि। अब यो सोच्दै नसोचेको चिजहरू अगाडि भएको छ होइन, सिनेमा चाहिँ रिलिजको मुखमा छ, अब नचाहेर पनि हाँसेर हिँड्नु परेको छ होइन, त्यो भएको कारणले अलिक केही न केही डिफ्रेन्स त छ।
उहाँको डिफ्रेन्ट यसरी बुझिया छ। तपाईँको चाहिँ 3टा सिनेमासम्म आइपुग्दाखेरि एकलव्यसम्म भएको डिफ्रेन्टहरू।
एकलव्यसम्म भएको डिफ्रेन्स धेरै छ। जे होस् यो फिल्मले चाहिँ नि अब मलाई चिनाउँछ कि जस्तो लाग्छ, कलाकार हो है भन्ने यो फिल्मबाट चिनिन पाउँछु कि भन्ने एउटा आश लागेको छ मलाई।
पुष्कर राउतको के छ त्यस्तो एक्सन? पुष्कर राउतलाई यो एकलव्यले चिनाउने के छ यस्तो यस्तो भनेर दर्शकलाई काउन्टली रूपमा भन्नु पऱ्यो भने?
यसमा पुष्कर राउतको त सबभन्दा ठुलो भनेकै एक्सन हो होइन, सबभन्दा बढी मजाले हेर्न पाउने भनेकै एक्सन हो, त्यसमाथि एक्टिङ पनि छ।
एक्सन भन्नुहुन्छ, एउटा वर्दी लगाएको प्रहरी छ होइन, त्यसमा एक्सन पनि प्रहरीले के एक्सन गरिरहेछ?
हजुर, होइन कस्तो छ भने क्राइम सम्बन्धी एक्सन गरिरहेको छ नि त उसले होइन, कस्तो भने क्राइम छ उसमा छ, जस प्रहरी भनेर प्रहरीभित्रको चिजहरूलाई पनि कतिपय चिजहरूलाई लिएर बनाइएको छ र क्राइम सम्बन्धी नै एक्सनहरू छ। फिल्ममा एउटा फाइटहरू उयोहरू त अब जस्तै पुलिसले फाइट नगर्ने भन्ने त छैन नि त होइन।
धमाकेदार एक्सन छ पक्कै पनि।
हजुर,
पछिल्लो समय क्राइम यति धेरै बढिरहेछ कि त्यसै सम्बन्धी फिल्म बनिरहेछ, कतिको आशावादी हुनुहुन्छ यो फिल्म दर्शकले रुचाउनुहुन्छ भने?
यस्तो छ, यो अघि नै भने मैले संयोगले यो म माथि घटेको घटना र म आफूले निर्माण गरेको फिल्म एकदम एकदम अभियसली यो एक त के भयो भने संयोगले म माथि घटेको घटना एउटा रह्यो र सिनेमा पनि त्यही सम्बन्धी अलिकति केही चाहिँ जोड्न गयो, त्यो भएको कारणले गर्दाखेरि अलिकति केही न आशावादी पनि छु र यो भइराखेको छ।
सबैभन्दा पनि बढी।
अहिले कतिपय मेरो आफ्नो घरको अहिले त मलाई परेको पीडाले मात्रै त म यसरी जुन म एउटा सिनेमाको थ्रुबाट यसरी दर्शक सामु यो तरिकाले बोल्न पाइराखेको छ। मसँग मलाई जतिको पीडा परेको धेरै हुनुहुन्छ होइन, धेरै मान्छेहरू हुन्छ। कतिले चाहिँ आफ्नै बाउले छोरो मारेको, आफ्नो चाहिँ बुढोले चाहिँ बुढी मारेको, यी घटनाहरू धेरै पनि आइराखेको छ। त्यो चिज जस्तै अब यो सिनेमाले गर्दा अथवा यो क्राइमले गर्दा अलिकति म चाहिँ केहीमा जोडिएको भएको कारणले गर्दाखेरि सबैले मलाई फलो गरेर म अलिकति माथि जुन यो चर्चामा रहेको मात्रै हो होइन। यस्तो घटना धेरै भएको छ, यो चिजहरू मलाई थाहा छ। त्यो भएको कारणले गर्दा एक्साइटेड त अलिकति हुनुपर्छ होइन केही चिजमा, र आफूले गरेको काममा आफ्नो चिज आफूलाई राम्रो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि आफूले केही न केही चाहिँ होप त राख्नैपर्छ। म आफै कन्फिडेन्ट भएन भने त अरूले त केही भन्ने कुरै रहेन नि होइन। अरूले त कतिपय औँल्याउने कुराहरू त रहन्छन्, सबैले चाहिँ राम्रो त भन्दैन हेर्नुहोस् होइन। त्यो भएर ममा केही न केही कन्फिडेन्स चाहिँ छु होइन। मैले अब केही आफूले गरेको चिज चाहिँ सक्सेस बनाउने कोसिसमा छु। अब त्यो चिज चाहिँ साउन 10 गते दर्शकहरूले हलमा गइसकेपछि कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ, 10 गते हेरिसकेपछि 11 गतेलाई कस्तो खालको निम्तो गर्नुहुन्छ उहाँहरूले होइन। माउथ पब्लिसिटीको पनि कुराहरू हुन्छ, तपाईँहरूको पनि हातको कुराहरू हुन्छन् होइन। तपाईँहरूले कुन हिसाबले चाहिँ प्रेजेन्ट गरिदिनुहुन्छ होइन, त्यो चिजले पनि गर्दाखेरि पनि अलिकति पोजिटिभ नै छु केही हदसम्म होइन। अब सबै यो चाहिँ आम दर्शकको हातको कुराहरू रह्यो अरू चाहिँ।
ओके, अन्त्यमा छौँ हामी। फिल्मभित्र क्राइम धेरै देखाइएको होला सायद है, त्यो के छ हामी 10 गते नै पर्खिनुपर्छ होइन। तर यो जहिले जुन अहिले समाजमा घटिरहेको घटनालाई न्यूनीकरण गर्न कतिको हात छ यो फिल्ममा?
यो एकदम बिल्कुलै छ। हामीले खासै समाजमै घटेको घटनाहरूलाई नै सङ्कलन गरेरै बनाउने हो एउटा फिल्म भनेको होइन। स्टोरीहरू यही समाजबाटै आउने चिज हो। तर यसमा चाहिँ हाम्रो कस्तो छ भने विशुद्ध पारिवारिक फिल्म हो। यसमा फ्यामिली ड्रामाहरू हरेक छ। त्यसलाई नै हामीले कसरी बाँधेका छौँ भन्ने कुरो मात्रै फरक हो।
अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सुमनजी?
अब त देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीभाषी दाजुभाइ दिदीबहिनीहरूलाई यही साउन 10 गते म आफू अभिनीत र म आफूले निर्माण गरेको चलचित्र एकलव्य रिलिज हुँदैछ। तपाईँहरूको नजिकको हलमा गएर एकचोटि अवश्य पनि हेरिदिनु होला र यति राम्रो भएदेखि मलाई स्याबासी दिनुहोस् होला, अर्को सिनेमा गर्ने र गराउने एउटा अवसर दिनुहोस्। यदि मबाट केही कमी कमजोरी छ भने सुधार्ने मौका दिनुहोस् र साउन 10 गते अवश्य पनि तपाईँहरूको नजिकको हलमा गएर चलचित्र एकलव्य हेरिदिनु होला भन्न चाहन्छु।
यति राम्रो एक्सन प्रदान लिएर आउनु भएको छ पुष्कलजी, अन्तमा हेरिरहने दर्शकलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यही साउन 10 गतेबाट प्रदर्शन हुँदै गइरहेको हाम्रो एकलव्य चलचित्र एकचोटि हेरेर हामी नयाँ कलाकारलाई माया गरिदिनुहोस्। हाम्रो केही कमी कमजोरी छ भने त्यसलाई सुधार्ने मौका दिनुहोस् एकचोटि होइन, त्यही भन्न चाहन्छु।
एकलव्य फिल्मले सफलता पाओस्, किनभने यति बेला एकदमै टेन्सनमा हुनुहुन्छ, यो चाँडै नै अब सुधार होस् त भन्न हामी सक्दैनौँ, किनभने तपाईँलाई सान्त्वना दिने मात्र हो होइन, यो सबै हल गर्न त सक्दैनौँ। यति व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गर्ने मौका दिनुभयो, यहाँ दुवैजनालाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, हामीलाई यहाँ आएर हाम्रो केही कुरा राख्ने दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्, thank you, thank you.
Welcome.